ल सबैलाई नमस्कार। आज पनि घुम्दै फिर्दै तपाईको माझमा अर्को एउटा ब्लग भिडियो लिएर उपस्थित म भइसकेको छु। अब हाम्रो आजको चाहिँ ब्लगमा खास गरेर हाम्रो यो दसैँको बेलामा टाढा टाढाबाट हाम्रो दाजुभाइ साथीभाइ जम्मा भएको अवसरमा आज पिकनिक जाने एकदमसित प्लान बन्यो र त्यसै प्लान अनुरूप आज हामी यसरी जम्मा भएर चाहिँ हामी पिकनिक जाँदैछौँ। अब यो पिकनिक जाने ठाउँ चाहिँ अब यो अर्घाखाँची जिल्लाकै पर्छ, धनचौर भन्ने ठाउँमा पर्छ। त्यो चाहिँ हामीले यो ब्लगमा चाहिँ तपाईँलाई मैले पुरा रूपमा देखाउने नै छु। अब हामी यहाँ अहिले भूमिकास्थान नगरपालिकाको यो पुरानो बजार यहाँनिर छौँ। यो भूमिकास्थान नगरपालिका वार्ड नम्बर 8 को नुवाकोटमा चाहिँ अहिले हामी नुवाकोटको यो बजारमा छौँ। र यहाँबाट हामीले अब थोरै नास्ता गरेर हामी यहाँबाट जाँदैछौँ र हामी आएको ठाउँ चाहिँ पुरा रूपमा देखाउन पाइएन, किनकि हामी कोही कता कोही कता भएर समग्र रूपमा एकै ठाउँ जम्मा भएर आउन सकिएन र यहाँ जम्मा भएर हामी अब करिब करिब 12-13 जनाको टिम अहिले यहाँबाट हाम्रो सेङलेङ, धनचौरको सेङलेङ भन्ने ठाउँमा जाँदैछौँ। यो हामी अब यहाँबाट हाम्रो यात्रा यहाँबाट धनचौरसम्मको यात्रा हुनेछ, पक्कै पनि रमाइलो हुनेछ। अब यो सबै हाम्रो ब्लगमा रहनेछ। पक्कै पनि अहिले हाम्रो अब दाईहरू भाइहरू सबै चाहिँ अब यहाँबाट यो नुवाकोट बजारबाट हाम्रो यात्रा सुरु हुँदैछ। हाम्रो मामा पनि हुनुहुन्छ। सबै चाहिँ पूर्ण रूपमा यो भिडियो हेर्नुहोला। अब हाम्रो यात्रा यो नुवाकोटको बजारदेखि सेङलेङसम्मको। अब हाम्रो साथीहरू दाईहरू सबै आउँदै हुनुहुन्छ। अब हाम्रो यात्रा हुँदैछ यहाँबाट नुवाकोटको बजारदेखि। पक्कै पनि एकदमै रमाइलो यात्रा, रमाइलो पल, सबैसँग चाहिँ पिकनिकको यात्रा छ हाम्रो। हाम्रो अर्घाखाँची जिल्लाको धनचौरमा जाँदैछौँ हामी एकदमै रमाइलोसँग। धेरै समयपछिको भेटघाट, यो एउटा पक्कै पनि रमाइलो अवसर मौका रहेको छ। त्यसैले गर्दा इन्जोय गर्दै
बालापनको याद सजायो मेरो गाउँको त्यो माया, जस्तो अर्को कहीँ छैन। मेरो गाउँको त्यो माया जस्तो अर्को कहीँ छैन।
अब साथीहरू चाहिँ अगाडि गइसकेका छन्। हामी फर्सी र म छौँ यहाँ, फर्सी भाइ र म, फर्सी र म छौँ। रमाइलो छ। जेस मौसमले चाहिँ अब मौसमले पनि च्यालेन्जै गरेको छ यार। अब यो जताकतै कुहिरो लागेको छ, कुहिरो मण्डल छ।
छानामुनि चुल्हो बल्छ, आमाको हातको मिठो परिकार।
चिसो चिसो मौसम छ। अब वहाँ गएपछि ठाउँ कस्तो हुन्छ त्यो चाहिँ अवश्य पनि यसै ब्लगमा रहने नै छ त्यो। अब साथीहरू चाहिँ अगाडि गइसकेका छन्, एकदमै यस्तो छ। कुहिरोले टाढाको सिन चाहिँ देखिएकै छैन।
पचौरीले छोपेको आकाश, पर्वतले गरेको रक्षा, यो गाउँ मेरो जिउने सास, यसैमा छ जीवनको आशा।
पछौरीले छोपेको आकाश, पर्वतले गरेको रक्षा, यो गाउँ मेरो जिउने सास, यसैमा छ जीवनको आशा। सरर सरर हावा चल्यो, बालापनको याद सजायो। मेरो गाउँको त्यो माया जस्तो अर्को कहीँ छैन, मेरो गाउँको त्यो माया जस्तो अर्को कहीँ छैन।
यही बाटो हो नि, सुप्पा झर्ने बाटो पनि होइन र? रमाइलो सिनहरू, एकदम सुन्दर दृश्यहरू देखाउँदै देखाउँदै चाहिँ हामी हाम्रो आजको यो भिडियो एकदमै रमाइलो भिडियो हुने नै छ। ल ल ल, बन्द छ, बन्द छ, बन्द। ल फाइनली दर्शक हामीहरू अहिले यो हाम्रो अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिकाको यो चाहिँ मृगस्थली झरना भन्ने ठाउँमा आइपुगेका छौँ। हामी अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 सामने गाउँ अनि ओखटेबाट एकसाथ जुटेर हामी साथीभाइहरूको एउटा पिकनिक आउने क्रममा आज हामी यहाँ यो हाम्रो भाइरल झरना मृगस्थली झरना भनिन्छ, जसलाई मृगस्थली झरना भनेर भनेको छ। भूमिकास्थान नगरपालिका वार्ड नम्बर 9 खाराखोला अर्घाखाँची भनेर यसको चाहिँ नामाकरण गरिएको छ। सौजन्यमा चाहिँ मिरमिरे युवा क्लब भुनपा 9 काफ्ले अर्घाखाँचीको एउटा सौजन्यतामा बनेको यो बोर्डबाट हामीले चिन्न सक्छौँ। पर्यटक स्थल हाम्रो स्थानीय पर्यटकको लागि एकदमै सुन्दर, अत्यन्तै रमणीय यो पर्यटक स्थलमा हामी यतिखेर आइपुगेका छौँ।